हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको सपना। दिनभरि अरूका सपना र इच्छाहरू पुरा गरिदिनलाई खटेर छिट्टै ओछ्यान पस्छ गाउँ। जुनकिरीले बोकि हिँड्ने ससाना उज्यालाहरूको सपनी जस्तै गाउँसित पनि मसिना इच्छाहरू त छ नि। कखरा भर्खरै ओठमा अल्झाउन सिकिरहेकी सानी छोरीले विश्व पर्यावरण दिवसमा जीवन रोप्न पाउँदा हाँसेकी मृदु मुस्कान हेरिरहन मन पराउँछ गाउँ। नहुनु, नपुग्नु र नसुन्नुहरूको विश्व युद्धभन्दा भयानक महामारीलाई त भाकलहरूले पर सारेर विश्वासले जितिहाल्छ। टिभि सिरियलमा आइरहने विज्ञापन जस्तो बिजुलीको बीचबीचको अन्तरालमा प्राइमेरी छिचोल्दै गरेको छोरोले जुनकिरी समातेर सिसीमा भरेर ओछ्यान मास्तिर झुन्डाइरहोस् भन्छ गाउँ। आफ्नो उज्यालो आफै बटुल्न सिकोस्, प्रकृतिबाट प्रकाश बटुल्न सकोस् सोच्छ गाउँ। गाउँले सानैदेखि पाइपको रिङगाडी कुदाएर सानो कुम्लो तयार पार्दै आएको हो रहरहरूको। ड्राइभर हुन्छु भनेर देब्रे हातले नाकको सिँगान पुछ्दै गाडी अघि बढाएर कुदेको अलिक भूतपूर्व सम्झनाले अहिले आँगन हुँदै कालोपत्रे नपरेको सडकमा इस्कुस, अदुवा, अलैँची र सुन्तलाहरूको सिजन सिजनमा आउने पिकअप गाडीको स्टेरिङ छुँदा चस्स घोच्छ कतै पीडा जस्तो, खुसी जस्तो, के केले। केही पुरा गर्न सकिने जस्तो, केही कोसिसहरूमै थकान लाग्ने जस्तो, केही त सोच्न मात्रै भ्याउने जस्तो। सम्झना चाहिँ मनमा एक प्रकारको तरङ बग्ने कुरा रहेछ सपनाहरू। त्यही नपुग्नुहरू अथवा विपना बनाउन नसक्नुहरू पनि एक खाले सपना रहेछ मान्छ गाउँ। भइदिए हुन्थ्यो, पुगिदिए कस्तो ढुक्कै, आइदिए सन्तोक, पढिदिए नि हुने, पाइदिए नि शान्तिको सास फेर्थेहरू सबै त गाउँले सोच्ने सपनाहरू रहेछ। यस्ता ससाना कुराहरूमा अल्झिरहेरै पनि कहिले नथाक्ने गाउँका आँखाले झरी हुन जान्दैन। गाउँ सपनाहरूको सिनो रुँगेर फ्रस्ट्रेसन भने पाल्दैन। आफूले भोग्न नपाए नि पर्यावरण दिवसमा बिरुवा बोकेर हाँस्ने छोरी र जुनकिरीको बत्ती बाल्ने छोराले एक दिन रुखमा सपना फलाउनेछ, आफ्नै घाम आफ्नै जुनको उज्यालोमा बाँच्नेछ सोचेर फेरि नयाँ सपना साँच्दै भूतपूर्व सपनाहरूका कपुरको सिरानीमा निदाउँछ गाउँ, बिहान छिट्टै उठेर अरूका सपनाहरू पुरा गर्नलाई। Bureau report, Gangtok.
माता छोटा ई माता बडा ई माता छोटा